स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 1993 मे 3 तारिकका दिन संयुक्त राष्ट्रसङ्घले घोषणा गरेर विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदै आएका विश्वभरका पत्रकारहरूले अहिले पनि पत्रकारहरू शान्तिपूर्ण भविष्य निर्माणका लागि जुट्नुपर्ने अवस्था आइरहेको छ। यो ज्यादै विश्वका सरकारहरूको पनि सङ्कीर्णता हो भन्ने मलाई लाग्छ। जुन कुरा पत्रकारहरूले शान्तिपूर्ण भविष्यको निर्माण भनेर अहिले पनि लेख्नु परिरहेको छ, नारामा यो कुरो अङ्कित गर्नु परिरहेको छ, त्यो कुराले अझै पनि विश्वभरका, नेपालको सरकार त निरङ्कुश छँदैछ, तथापि विश्वभरका सरकारहरू पनि पत्रकारप्रति नरम सोच र नरम भावनामा छैनन् भन्ने कुरा यो हाम्रो नाराले पनि प्रश्न पारिसकेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा दुई तिहाई नजिकको सरकार जुन दम्बका साथ अगाडि बढिरहेको छ, यो सरकार निरङ्कुश सरकार हो भनेर हामीले भन्न कुनै कन्जुसाइ गर्नु पर्दैन भन्ने मलाई लाग्छ। जसरी पत्रकारहरूको समृद्धिको ढोका भनेर एउटा विज्ञापन नीतिलाई लिएर अगाडि बढिन्छ, त्यो विज्ञापन नीतिको पाइपलाइन थिचेर पत्रकारहरूलाई मिडिया हाउसबाट वञ्चित गराउने जुन किसिमको रणनीति सरकारले लिएको छ, यो रणनीति स्वाभाविक रूपमा असहिष्णु छ। यो सरकार पत्रकारहरूप्रति आफ्ना गल्ती कमजोरीलाई लुकाउनका लागि पत्रकारहरूले जुन समाचार लिएर आउँछन्, खोजमूलक समाचार लिएर आउँछन्, त्यो खोजमूलक समाचारको पाटो नै बन्द गरेर ऊ सञ्जाल मिडिया अथवा सूचना दिने मात्रै, त्यो पनि सामाजिक सञ्जालका जुन सञ्चार कर्मी पनि होइनन् तिनीहरू, अझ भन्ने हो भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको पछाडि मात्रै आफू सूचना दिनेका पछाडि मात्रै जुन ऊ रमाउन चाहँदैछ, त्यो नितान्त क्षम्य दिने खालको छैन। त्यसले गर्दा नेपालको सन्दर्भमा नेपाल पत्रकार महासङ्घले पनि आन्दोलन घोषणा गरिसकेको छ। यसको विरुद्धमा नेपाली पत्रकारहरूले झन् साह्रो आफ्नो हक अधिकारको लागि ऐक्यबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यही समयमा विश्व प्रेस स्वतन्त्रता दिवस पनि परेकोले गर्दा अझ हामी नेपाली पत्रकारहरूलाई एकजुट भएर, सङ्गठित भएर आफ्नो हक अधिकारको लागि, मिडिया हाउसको संरक्षणका लागि एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। जहिले प्रेस स्वतन्त्रताका लागि 1993 मे 3 मा यो स्थापना दिवसको संयुक्त राष्ट्रसङ्घले घोषणा गर्दै गर्दा त्यतिखेर पनि पत्रकारको हक अधिकार र मिडिया हाउसको संरक्षणका लागि भनेर उद्देश्य निर्धारण गरेको थियो। त्यो अनुसार अहिले पनि पत्रकारहरूले आफ्नो हक अधिकार र मिडिया हाउसको संरक्षणका लागि अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा सबै नेपाली पत्रकारहरू एकजुट भएर अगाडि बढौँ।